उहाँहरूको नाम भएको भए पक्षपात गर्यो कि भन्ने पनि हुन्थ्यो होला। हामीलाई नाम आउँदैन थियो, कोड राखेर पठाइन्थ्यो। कोड राखेर पठाउँदा अपरिचित बेनामी कविताहरूमध्येबाट उत्कृष्ट बन्न सफल हुनुभएको छ उहाँलाई। त्यति बेलाको र आज जुन आमा खण्ड काव्य लोकार्पण भएको छ, यसका लागि शुभकामना व्यक्त गर्दै सम्पूर्ण आमाहरूमा एउटा आमाको छाया, आमाको छाया अतुलनीय सदा आमाको माया, अतुलनीय सदा आमाको माया, माता ममा, माता ममा सदा हर्ष वर्षियो शुभकामना भन्दै उहाँलाई शुभकामनाका साथसाथै जुन मेरो सासु आमा सरला दिदीको आमाको लागि शोक सभा पनि आज भयो, उहाँ सम्पूर्ण दिवंगत आमाहरूप्रति श्रद्धासुमन सम्मान व्यक्त गर्दै उहाँकै लागि यहाँ छन्द दिवस त्यो लोक छन्दमा मैले झ्याउरे छन्दमा कल्पना प्यारी सशक्त नारी सिर्जना सागर, विविध विधा सौन्दर्य छ त कति हो जाँगर। कल्पना प्यारी सशक्त नारी सिर्जना सागर, विविध विधा सौन्दर्य छ त कति हो जाँगर, विविध विधा सौन्दर्य छ त कति हो जाँगर। चाहना शुभ यही छ खुब अगाडि बढ्नु सही, कलमी यात्रा बढेर मात्र शिखर चढ्नु सही। चाहना शुभ यही छ खुब अगाडि बढ्नु सही, कलमी यात्रा बढेर मात्र शिखर चढ्नु सही, कलमी यात्रा बढेर मात्र शिखर चढ्नु सही। नयाँ वर्ष पनि भर्खरै भित्रिँदैछ, त्यसैले नयाँ वर्षका लागि पनि नयाँ यो वर्ष, नयाँ यो वर्ष, सरल र सहज छाओस् है हर्ष, सरल र सहज छाओस् है हर्ष, हो सद्भावना, हो सद्भावना, सुख शान्ति समृद्धि शुभकामना, सुख शान्ति समृद्धि शुभकामना। पुनः यसरी आमा जीवितै छँदा आमाको गुणगान गाएर हो आमाका लागि यसरी काव्य सृजना जुन अमर, आफू मरेर गए तापनि यो सदा सदा ऐतिहासिक दस्तावेजका रूपमा रहन्छ। आमालाई सम्झिँदै यसरी खण्ड काव्य सिर्जना गर्नु भनेको यो जुन मृत्यु पश्चात गरिने श्राद्धहरूका कर्महरू हुन्छन् त्योभन्दा यो त कति कति गुणा ठुलो यज्ञ पुण्य कर्म हो भन्ने म अनुभव छु। त्यसैले धेरै लामा वक्ताहरू छौँ यहाँ, सबै कुरा यहाँ धेरै शैली सरबाट आइसकेको छ, राष्ट्रिय सुशीली फाउन्डेसनको अध्यक्षज्यूबाट पनि आइसकेको छ, यहाँ प्रमुख अतिथिज्यूहरूबाट पनि पक्कै आउनेछ। त्यसैले पुनः उहाँलाई यो कलम यात्रा यसरी नै अगाडि बढोस्, सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्दै कृतित्व र कृतित्वले सदा शिखर चुमोस्। हार्दिक शुभकामना, हस्, धन्यवाद।